र एक खबर युट्युब च्यानलमा स्वागत छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 मा निर्वाचन अधिकृतको कार्यालय सुदूरपश्चिम प्रदेश कञ्चनपुर नम्बर 2 शुक्लाफाटा 10 मा निर्वाचन अधिकृत प्रकाश बहादुर भण्डारीजी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत छ सर।
धन्यवाद सर।
आराम हुन्छ सर? कुनै 21 गते मतदान सफल बनाउन के कस्तो रणनीति गर्दै हुनुहुन्छ सर, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामीले जिल्लाभरि कञ्चनपुर जिल्लामा 3वटा निर्वाचन क्षेत्र छन्, जसमध्ये 2 कञ्चनपुर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को जिम्मेवारी मैले लिएको छु। यसमा चाहिँ जम्मा 123वटा मतदान केन्द्रहरू रहेको छ, 43वटा स्थान रहेको छ र 3वटा नगरपालिका मिलेर यो निर्वाचन क्षेत्र रहेको छ। निर्वाचन प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते सम्पन्न गर्नको लागि मतदानमा खटिने कर्मचारीहरूको व्यवस्थापन भइसकेको हो र आज चाहिँ मतदान सामग्रीहरू पनि निर्वाचन मतदान अधिकृतहरूलाई हामीले बुझाइसकेको अवस्था हो। नियुक्ति पनि सबै कर्मचारीहरूले लिएर आफ्नो कार्यस्थलमा आज निर्वाचन अधिकृतको कार्यालयबाट आफ्नो मतदान केन्द्रमा जाँदै हुनुहुन्छ सर।
यो मतगणना पारदर्शी बनाउन मुख्य कामहरू के के हुन्छ सर?
मतगणनालाई हामी सबैभन्दा पहिला मतदान सम्पन्न 21 गते मतदान सम्पन्न भइसकेपछि मतपेटिका कलेक्सन सङ्कलनको काम हुन्छ। सङ्कलन गर्दाखेरि मतदान केन्द्रमा मतदाताहरूले खसालेको मत र मुचुल्काहरू र त्यहाँको निर्वाचन मतदान प्रतिनिधिहरूले मुचुल्काहरूमा सही गरेको हुन्छ, हाम्रो कर्मचारीहरूले पनि त्यसमा सही गरेको हुन्छ। काम सबै पारदर्शी हुन्छ र यहाँ निर्वाचन अधिकृतको कार्यालयमा मतपेटिका पुगिसकेपछि हामीले ती रुजु गरेर ती मतपेटिकालाई भण्डारण गर्नलाई मतदान प्रतिनिधिहरूको रोहबरमा भण्डारण गरिन्छ र त्यसपछि भण्डारण भइसकेपछि हामी राजनैतिक दलका प्रतिनिधिसँग मिटिङ बसेर आचार संहिता बनाएर हामी चाहिँ मुचुल्कासहित सिल लगाएको बाकसहरू सबैको सामु छर्लङ्ग खोलेर चाहिँ पारदर्शी रूपमा मतगणना कार्य सुरु हुन्छ।
मतदान स्थल सुरक्षित र सुविधाका लागि विशेष सुनिश्चितका लागि के कस्तो भूमिका छ?
मतदाताहरूले आफूले सहज रूपमा मतदान गर्नको लागि जिल्ला निर्वाचन कार्यालय र त्यसमा चाहिँ मतदान केन्द्रहरू जसरी मैले भने 2 नम्बर क्षेत्रमा 123वटा मतदान केन्द्र छ। यहाँ त्यस्तो विकट ठाउँ पनि कञ्चनपुरमा छैन र सबै जनताको पहुँच पुग्ने किसिमले चाहिँ मतदान केन्द्रहरूको स्थापना भएको छ।
मतगणना प्रक्रियालाई समयमा
मतगणनालाई हामीले सबैभन्दा पहिला अहिले यो एउटा अनुमानको भरमा भन्ने कुरा मात्रै हो। सबै सहज रूपमा मतदान भइदिएपछि सम्पूर्ण मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन भए पश्चात मात्रै भइसकेपछि राजनीतिक दलका प्रतिनिधिहरूसँग तत्काल छलफल गरेर हामी जति सक्दो चाँडो गणना गर्ने टिमहरू तयार गरेर अगाडि बढ्नेछौँ।
जनताले सहज र भरोसायोग्य मतदान अनुभव गर्ने उपायहरू छन् सर?
छन्। जनताले सबैभन्दा पहिला सबैभन्दा म के आग्रह गर्छु भने नेपाली जनता दाजुभाइलाई अथवा 2 नम्बर कञ्चनपुर क्षेत्रको दाजुभाइलाई सहज रूपमा शान्तिपूर्ण ढङ्गले निष्पक्ष रूपमा मतदान स्थलमा गई आफ्नो मतदान गरिदिन सबैलाई अनुरोध गर्दछौँ र यसरी सबै कुरो पारदर्शी हुन्छ। खटिएका कर्मचारी साथीहरू, हाम्रो निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतज्यू सहित जिल्लाको प्रशासन हेर्ने जिल्ला प्रशासन कार्यालय समेत जिल्ला निर्वाचन अधिकारी समेतको टिम र अनुगमनकर्ताहरू समेतका आधारमा यो सबै चिज चाहिँ पारदर्शी हुन्छ। कोही कसै निष्पक्ष भएर, कोही कसैप्रति बायस नभएर हामी काम गरिराखेका छौँ। हाम्रो निर्वाचन आयोगको अहिलेसम्मको कानुनी प्रक्रिया र विगतको हामीले गर्दै आएको अनुभव समेतलाई हेर्दा चुनाव निष्पक्ष, धाँधली रहित र स्वच्छ हुन्छ।
2 नम्बर क्षेत्रमा मतदान मत कति खस्ने सम्भावना छ?
2 नम्बर क्षेत्रमा 1,09,574वटा मतदाता रहेको छ। यो मध्ये हामीले विगतलाई हेऱ्यो भने 65देखि 70% चाहिँ मत खस्छ भन्ने हाम्रो अनुमान हो।
हजुर।
यो राजनीतिक दलका प्रतिनिधि बस्ने ठाउँ।
यहाँ बस्ने एजेन्टहरू हुन् हाम्रो भाषामा।
एजेन्टहरू यहाँ राजनीतिक दलका एजेन्टहरूलाई पनि मतलब यहाँ बस्नु
यहाँ बस्ने अनि सुरक्षाकर्मी पनि बस्छन् कुना कुनामा, कुर्सीमा बस्छन् उहाँहरू। उहाँहरू यो भिरमा यहाँ हामी कार्पेटिङ अझ यहाँ माथि युफम राख्छौँ यो। अनि त्यसपछि यताबाट हामी मतपेटिका इन्ट्री गर्छौँ। यताबाट गरिसकेपछि यता लगेर हामी सुरुको अवस्थामा त एक ठाउँ काउन्ट गर्छौँ, जस्तै यहाँनिर, त्यस्तै यता ठाउँ काउन्ट गर्न सकिन्छ। यो हलमा तिन चार ठाउँ गर्न सकिन्छ यो हलमा। अनि चार ठाउँ भएपछि हामी चाँडै रिजल्ट, केही व्यवधान आएन भने हामी चाँडै चाहिँ रिजल्ट निकाल्न सक्छौँ। हामी 25 गतेभित्र दुइटै समानुपातिक र प्रत्यक्ष चाहिँ रात दिन गरेर सकिने अवस्था छ, तर सबै वातावरण सहज हुनु पर्यो।
सर, बक्साहरूको सबै
बक्साहरू भण्डारण गर्ने अर्को बिल्डिङमा, त्यही बिल्डिङ तिनवटा कोठामा हामी लाछाप लगाएर सिल गरेर राख्छौँ। त्यहाँबाट यहाँबाट सुरक्षाकर्मीसहित एजेन्टसहित सँगै लिएर आउँछौँ अनि राख्छौँ। अलि यहाँ राख्दाखेरि यहाँ स्पेस नहुने भयो, ठाउँ नहुने, काउन्टको लागि मात्रै हामीले बनाएको मतगणना। यो सिसी क्यामेराहरू लाग्दैछन्, लाइटिङ, अरू व्यवस्था ठिकै छ। अब अरूभन्दा पनि तपाईँहरू अब प्रेस अब जानकारी अब एकछिन कसरी दिने, कहाँसम्म भन्ने कुरो हामी त्यसपछि यहीँ उतैबाट दिने कि अब यहीँनिर केही बस्ने बेन्च डेस्क राख्ने कि भन्ने कुरामा सल्लाहकार त्यो पनि व्यवस्था गरिन्छ।
सूचना
यो अब विगतको अनुभवलाई हेरेर यो तारबाड लगाइएको हो।
सहज होस् भनेर यो चाहिँ मजबुत पनि छ, मजबुत।
सहज होस् भनेर, अरू त केही छैन। मजबुतै लाग्छ। अब जति सजिलो धेरै सिफ्टमा गयो त्यति चाँडो चाहिँ हामी अब यो परिणाम दिन सक्छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।